ल, आज तपाईहरुको माझमा एउटा नोटिस लिएर उपस्थित भएको छु। यो चाहिँ हाम्रो क्लासको बारेमा रहेको छ। सो क्लास गराउँदै क्रममा चाहिँ तपाईहरुलाई एउटा सूचना दिन चाहे। हाम्रो नयाँ क्लास है, हाम्रो नयाँ क्लास चाहिँ अब छिटै नै स्टार्ट हुन गइरहेको छ। यदि तपाईहरुले यो क्लास जोइन गर्न चाहनुहुन्छ भने हेर्नुस्, यो क्लासेस चाहिँ तपाईको 1 मन्थ सिरिज रहेको छ, 1 मन्थ सिरिज रहेको छ। यो सिरिजमा तपाईहरुले के के पाउनुहुन्छ त्यो सबै कुराहरू म यहाँ भनिदिन्छु, अनि त्यसपछि तपाईहरुले नबुझेका प्रश्नहरू तल कमेन्टमा अथवा मेरो वाट्सएप नम्बरमा सोध्न सक्नुहुन्छ है। वाट्सएप नम्बर मेरो 9826438632, 9826438632 रहेको छ है। वाट्सएप नम्बर रहेको छ, यसमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। हाम्रो 1 मन्थको सिरिजमा हामीले सिटिभिटी फर्स्ट इयरमा सोध्ने जति पनि पास्ट क्वेसन्स छ है, विगतका पास्ट क्वेसन्सहरू 10 इयर प्रिभियस पास्ट क्वेसन है, 10 वर्षको पछाडिको 10 वर्षमा सोधेको जति पनि पास्ट इयर क्वेसन छ है, त्यसको सबै कम्प्लिट हामी सल्युसन डिस्कसन गराउँछौँ। बुझ्नुभयो? कुन कुन सब्जेक्ट? फिजिक्स, केमिस्ट्री, म्याथ्स, एनाटोमी, यति सब्जेक्टको हाम्रो पास्ट इयर क्वेसन सिरिज चल्नेछ, जसमा हामीले इम्पोर्टेन्ट क्वेसन्सहरू मात्र तपाईहरुलाई डिस्कसन गराउँछौँ। सिलेबसलाई कभर गर्न त एक महिना कि होल इयर पनि कमै लाग्छ, तर हामीले लास्ट 1 आवरमा यो सञ्चालन गर्ने भएकोले हामीले सकाउनको लागि त पुरै सिलेबसलाई नै फलो गर्न त गाह्रो हुन्छ, एक महिनामा त सकिँदैन, किनकि तपाईहरुको कलेजमा पनि गराउँदै आउनु भएको छ, होल इयरमा तपाईको बुक सकेको छैन, त एक महिनामा कहाँ सकिन्छ। सो त्यस कारणले हामीले 1 मन्थ सिरिजमा सकेसम्म हामीले सबै कुराहरू कभर गरेर पास्ट इयर क्वेसन्समा सबै कुराहरू समेटिन्छ है। र यसको फी चाहिँ वन सब्जेक्टको चाहिँ 1000 रुपिज रहेको छ। यदि लिन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा डाइरेक्टली मलाई मेसेज गर्न सक्नुहुन्छ। यसमा तपाईहरुले नोट्स पनि पाउनुहुन्छ है, नोट्स पिडिएफको फर्ममा पाउनुहुन्छ। त्यो पिडिएफलाई सिम्पली प्रिन्ट आउट निकालेर चाहिँ तपाईहरुले पढ्न सक्नुहुन्छ। ओके, सो यति कुराहरू तपाईहरुले चाहियो यदि आफ्नो पढाइलाई इम्प्रुभ गर्न चाहनुहुन्छ भने एक महिनाको समयभित्र तपाईले सबै कुराहरू सक्न सक्नुहुन्छ है। सबै क्वेसन्सहरू line to line old is गोल्डका सबै पास्ट इयर क्वेसन्सहरू हामी सल्भ गराएका छौँ। यदि चाहियो भने तल वाट्सएपमा म्यासेज गर्नुस्। र यो क्लास चाहिँ हाम्रो प्रिमियम कोर्स रहेको छ है, प्रिमियम कोर्स रहेको छ, नझुक्किनु होला। यो चाहिँ प्रिमियम कोर्स हुन्छ, जसमा चाहिँ यसमा रेकर्डिङ क्लास हुन्छ, रेकर्डिङ क्लास हुन्छ है, जुन चाहिँ क्लासको लिङ्क चाहिँ तपाईको वाट्सएप ग्रुपमा आउँछ, कहाँ आउँछ? वाट्सएप ग्रुपमा आउँछ। अब धेरै विद्यार्थीहरू हुनुहुन्छ जो चाहिँ दिउँसो क्लास गर्न जानुहुन्छ, कलेज पढ्न जानुहुन्छ अथवा अन्यतिर जब गर्नुहुन्छ, उहाँहरूलाई लाइभ क्लासेस एटेन्ड गर्न एकदमै कठिन हुन्छ। सो त्यस्ता विद्यार्थीहरूलाई मेनली फोकस गरेर हामी यो क्लास सञ्चालन गर्दैछौँ है। सो उनीहरूले चाहिँ जुन समयमा आफूलाई कम्फर्टेबल फिल हुन्छ त्यो समयमा चाहिँ मजाले क्लास चाहिँ एटेन्ड गर्न सक्नुहुन्छ। सबै क्लासेसहरूको लिङ्क चाहिँ वाट्सएप ग्रुपमा आउँछ। त्यो वाट्सएप ग्रुपमा टपिक वाइज चाहिँ लिङ्क आउँछ। जसरी आज हामी भेक्टर च्याप्टरबाट हामी पास्ट इयर क्वेसन गर्दैछौँ भने भेक्टर अनि त्यसपछि लिङ्क आउँछ क्या, लिङ्क आउँछ। सिम्पली यो भेक्टर हेर्ने बित्तिकै यता साइडमा लिङ्क हुन्छ, यहाँ क्लिक गर्ने बित्तिकै अटोमेटिक तपाईँको लेक्चर भिडियो ओपन हुन्छ। ओके, यसै गरी तपाईँको सेट, म्याथको सेट आयो, पर्म्युटेसन कम्बिनेसन आयो है, एन्टी डेरिभेटिभ, डेरिभेटिभ आयो, यहाँ लिङ्क हुन्छ। ट्याक्क सेट पढ्न मन लाग्यो, यहाँ लिङ्क छ, लिङ्कमाथि थिच्नुहोस्, क्लिक गर्नुहोस्, तुरुन्तै क्लासेस ओपन हुन्छ। कति सजिलो छ।
सो यसरी चाहिँ तपाईहरुले आफूले चाहेको बेला चाहिँ क्लासलाई दुईचोटि, तीनचोटि, चारचोटि रिभिजन गरेर चाहिँ पढ्न सक्नुहुन्छ। यो चाहिँ एउटा बेनिफिसियल पोइन्ट हो है। कुनै बेला चाहिँ अब फिजिकल क्लासको पनि केही फाइदा बेफाइदा हुन्छ हैन। लाइन नभएको बेलामा जुन बेला हामी पढाइन्छ त्यो बेला तपाईले क्लास लिनुभयो भने मात्र क्लास एटेन्ड गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। तपाईको यदि समय मिलेन हाम्रो क्लास गराएको भने त्यो बेला क्लास छुट्न सक्छ हैन। र मल्टिपल टाइम रिभिजन गर्न सक्नु हुँदैन। एकचोटि पढाएको कुराहरू फेरि पढ्न मन लाग्यो भने रेकर्डिङ एभाइलेबल भएन भने त्यो पनि गाह्रो हुन्छ है। सो त्यसको पनि केही बेफाइदाहरू छ, फाइदाहरू छ। अब सोच्नुहुन्छ यसमा हामीले डाउटहरू कसरी सोध्ने? यसमा डाउटहरू सोध्नको लागि तपाईले सिम्पली वाट्सएप जुन ग्रुप छ, वाट्सएप ग्रुप, आफ्ना मनमा लागेका प्रश्नहरू त्यही ग्रुपमा सेन्ड गर्दा हुन्छ है। वाट्सएप ग्रुपमा सेन्ड गर्दा हुन्छ, त्यहाँ साथीहरूले सबैजना मिलेर सल्भ गरिहाल्छन्। यदि साथीहरूबाट पनि सल्भ भएन भने म इन्डिभिजुअल्ली है, म इन्डिभिजुअल्ली चाहिँ तपाईहरुलाई सहयोग गर्छु। मलाई इनबक्समा पठाउन सक्नुहुन्छ। तर मलाई पठाउनुभन्दा अगाडि तपाईहरुले के गर्नु पर्यो, साथीहरूसँग डिस्कसन गर्नु पर्यो ग्रुपमा। क्लियर? सो यति हाम्रो फिचर रहेको छ। यदि 1 मन्थको क्र्यास कोर्स लिन चाहनुहुन्छ भने छिटोभन्दा छिटो मलाई यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्। ओके, यो वाट्सएप नम्बर रहेको छ। क्लियर? फी मात्र 1000 एउटा सब्जेक्टलाई, चारवटा सब्जेक्ट छ, 4000 लाग्छ, जसमा तपाईहरुले सबै पास्ट इयर क्वेसन्सहरू सल्युसन सहित सबै कुराहरू पाउनुहुन्छ है। कुरा यति नै हो। अब तपाईहरुले होल इयर केही पनि पढ्नु भएको छैन भने पनि अहिले लास्ट आवरमा तपाईहरुले यति पढेर चाहिँ मजाले राम्रो मार्क्सले पास हुन सक्नुहुन्छ। र एउटा कुरा सधैँ याद गर्नुहोस्, यदि तपाईको फर्स्ट इयर ब्याक लाग्यो भने पछि गएर कस्तो इम्प्याक्ट पार्छ त्यो कुरा पनि सुनिहाल्नुहोस्। यदि फर्स्ट इयरमा ब्याक लाग्यो भने तपाईहरुले सेकेन्ड इयरको इक्जाम सँगसँगै यसो हुन्छ के, फर्स्ट इयर र सेकेन्ड इयरको इक्जाम सँगसँगै हुन्छ है। जसरी सन्डे भयो, यो चाहिँ फर्स्ट इयरको इक्जाम छ, यो सेकेन्ड इयरको, त्यो यो सन्डे भयो, यो चाहिँ ट्युसडे भयो फर्स्ट इयरको, यो थर्सडे भयो, अनि यो चाहिँ सन्डे फेरि भयो। हेर्नुहोस्, अब यहाँ फर्स्ट इयरको आज सन्डे भयो भने सेकेन्ड इयरको कहिले हुन्छ? मन्डे हुन्छ है। कहाँ हुन्छ? मन्डे हुन्छ। त्यसपछि यसको ग्यापमा चाहिँ वेनसडे चाहिँ सेकेन्ड इयरको हुन्छ। फेरि यसको ग्यापमा चाहिँ फ्राइडेमा के हुन्छ? सेकेन्ड इयरको हुन्छ। सो हेर्नुहोस् न, अल्टरनेटिभ, एक दिन चाहिँ सन्डे चाहिँ फर्स्ट इयरको, मन्डे सेकेन्ड इयरको, फेरि ट्युसडे फर्स्ट इयरको अनि वेनसडे सेकेन्ड इयरको, यसरी अल्टरनेटिभ हुन्छ क्या। भनेको तपाईँको यदि ब्याक लाग्छ, हेर्नुहोस्, मानौँ यो तपाईँको फिजिक्स हो, अब तपाईँ सेकेन्ड इयरमा पुगिसक्नुभयो तर फर्स्ट इयरमा ब्याक लाग्छ। सो तपाईँहरूले त यो क्लास, यो इक्जामहरू त दिनुहुन्छ, साथसाथै यदि यहाँ फिजिक्स तपाईँको लागेको छ भने अब यो सँगसँगै अब यो ग्यापमा पनि आएर तपाईँले इक्जाम दिनुपर्ने हुन्छ। गाह्रो हुन्छ कि नै हेर्नुहोस् त। यहाँ तपाईँको सेकेन्ड इयरको आफ्नै करिकुलम अहिले पढ्न बाँकी नै छ, झन् त्यसैमा फिजिक्स ब्याक लाएर झन् यो पनि दिन आउनुपर्छ, अनि यसको लागि राम्ररी तयारी हुन सक्छ। र यो ग्याप दिनुको कारण के हो कि यो जुन फ्राइडेको इक्जाम छ त्यसको लागि तयारी गर्नको लागि दिएको छ, तर यो ग्यापमा तपाईँले फिजिक्सको इक्जाम दिएर तपाईँले बिताउनुहुन्छ। सो यो सेकेन्ड इयरमा पनि तपाईँले फर्स्ट इयरको बोझ उठाउनु पर्ने अवस्था आउन सक्छ यदि राम्ररी इक्जाम दिनु भएन भने, राम्ररी प्रिपेरेसन गर्नु भएन भने। बुझ्नुभयो? लास्टै तनावको यो विषय बन्न जान्छ। त्यसैले फर्स्ट इयरमा हुँदाखेरि फर्स्ट इयर क्लियर पारिहाल्नुहोस्, नत्र फेरि गएर यो थपिँदै जान्छ। सेकेन्ड इयरमा 9 सब्जेक्ट त पढ्नुहुन्छ, साथसाथै चाहिँ फर्स्ट इयरको पनि थपिँदै जान्छ है। क्लियर? सो यदि फर्स्ट इयरलाई क्लियर गर्नुहुन्छ भने सेकेन्ड इयरको मात्र टेन्सन हुन्छ, तर जसको सेकेन्ड इयर चल्दैछ, फर्स्ट इयरमा दुईटा सब्जेक्ट लाग्छ भने के हो, सेकेन्ड इयरको पुरै सब्जेक्ट छँदैछ प्लस दुईटा एक्स्ट्रा सब्जेक्ट थपिन्छ, तनाव हुन्छ। त्यसैले मिहिनेत गरेर एकैचोटिमा निकाल्नु पर्यो है। ल, सो यही नै एउटा सानो जानकारी थियो। यो जानकारीलाई आधार मानेर तपाईहरुले विचार गर्नुहोला। तयारी कतिको तपाईहरुको पुगेको छ पुगेको छैन त्यो त छुट्टै कुरा भयो। अबदेखि चाहिँ एकदमै एक्टिभ भएर चाहिँ तपाईहरुले पढाइमा लाग्नु पर्यो। क्लास लिनै पर्छ भन्ने कुरा छैन, तपाईले आफैले पनि तयारी गर्न सक्नुहुन्छ। यस भिडियोबाट म यति नै जानकारी दिन चाहे कि तपाईहरु फर्स्ट इयरलाई एकदमै राम्ररी चाहिँ तयारी गरेर इक्जाम दिनुहोला। फर्स्ट इयर ब्याक लाग्यो भने सेकेन्ड इयरमा लास्टै तनाव हुन्छ र सेकेन्ड इयरमा ब्याक लाग्यो भने थर्ड इयर एकदमै तनाव हुन्छ है, टेन्सन लास्टै हुन्छ के, झन् थपिँदै जान्छ लोड यसै गरी है। ल सो यति कुराको विचार गर्नुहोला, मनन गर्नुहोला अनि आफ्नो पढाइलाई फोकस गर्नुहोला।